ढाँट्छस्। यो चाहिँ मेरो दिदीले बर्थडेमा गिफ्ट दिनुभएको थियो। सो यो किताब चाहिँ हजुरहरूले अस्तिको भिडियोमा देखे, राम्रो चाहिँ हेर्नुहोस् है, एबिबास चाहिँ लेखेको छैन, एडिडास। हाय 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 हाय।
कहिलेकाहीँ घरको काम गर्नुपर्छ कि।
अति। हेलो एभ्रिवान, नमस्ते एन्ड लास्ट बेला, मेरो नाम Pawan Ghising
हुइ, मेरो नाम Pragyan Ghising.
and thank you so much everyone for 49K subscribers, 50K soon, होइन त। र आज हामी न्यू डे, आज
न्यू माहौल,
कुछ भी यार, not new माहौल। र आज चाहिँ हाम्रो एकदमै अभियसली ऱ्यान्डमै भ्लग हुनेवाला। Thank you so much everyone for 49K subscribers. यति धेरै माया पाइरहेछ, यस्तो खुसी, यति इतनी खुसी मुझे आज तक नहीं हुआ भइरहेछ होइन।
इतनी खुसी,
र ल ल ल and welcome back to a brand new video of
PG Vlogs.
So guys, yeah अब भिडियोतर्फ लागौँ। आज दिनमा के के हुन्छ म हजुरहरूलाई सबै देखाउनेवाला छु। हेरौँ के के निस्किन्छ। सुरु गरौँ है त ल।
खै
गर गर छिटो गर।
यहाँ मेरो खुट्टा दुखेको हो क्या, यहाँ दुख्यो केले, अनि त्यही भएर मालिस गरेको।
अनि
ढाँट्छस्?
मालिस गरेको
मालिस गरेकै हो कि अघिबाट एक घन्टा अघि।
म भन्छु नि यसको कहानी।
अनि
के?
यहाँ के चल्दैछ, यो यति फटा छ, यो यति फटा छ, यति फटा छ।
खुट्टा मालिस
मम्मीलाई चिप्ली चमेलीको तेल ढल्न कोही योबाट सिकोस्। यसले जति कसले पनि चिप्ली ढल्न सक्दैन।
होइन, मेरो काम चलेको मम्मीलाई मालिस गरेको बिहान छ नि।
कलर किन्दोस् भनेर खुट्टा त्यो गरिदिएको तर मस्का।
होइन,
त्यो अनुहार हेर्न, अनुहार हेर्दै थाहा हुन्छ नि होइन कि हो। र यहाँ चाहिँ फेरि उसको फेभरेट सिरियल चल्दैछ।
सिरियल।
So guys, nothing special about the vlog, तर I'm gonna clean my room and give you a short trip with me. Let's go. So guys, मैले भर्खरै चाहिँ आफ्नो कोठा सफा गरेर भ्याएँ, किनकि रुम टुर गर्न त हल्का सफा त देखाउनु पऱ्यो नि त। र म एकदमै सुरु गर्छु अब हजुरहरूलाई मेरो छोटो मिठो टुर है त। इन्जोय हेर्नुहोस् है त ल, के के रहेछ त, त्यस्तो खतरा खजानै भयो जस्तो है, केही पनि छैन, हेर्नुहोस् है। सो यो किताब चाहिँ हजुरहरूले अस्तिको भिडियोमा देख्यो होला, जुन चाहिँ मेरो कदापि होइन, तर यहाँ पढ्नेलाई किताबहरू थुप्रै छन् है, यति धेरै नै छन्। र स्वाट्ट तल आउँदाखेरि यहाँ छ मेरो गिटार है, एकछिन साइड लगाऊँ यसलाई। र यसमा के के छ त, यसमा छ मेरो एउटा वाइट बेल्ट, यो एकदमै पुरानो बेल्ट हो। र यहाँ छ मेरो ब्याग भयो, यो ब्याग भयो होइन। एन्ड यहाँ चाहिँ छ मेरो त्यो ब्ल्याक बेल्ट है, यो चाहिँ मेरो ब्ल्याक बेल्ट भयो। राम्रो चाहिँ हेर्नुहोस् है, एबिबास चाहिँ लेखेको छैन, एडिडासै हो। हेर्नुहोस्, यो मेरो बेल्ट भयो, ब्ल्याक बेल्ट। र फेरि यसलाई मिलाएर राखिदिउँ। यो गिटार भइहाल्यो, गिटार यहीँ छ। एन्ड यता आउँदाखेरि चाहिँ मैले प्रायः जस्तो कपडाहरू चाहिँ किन राख्छु भन्दाखेरि चाहिँ यो चाहिँ मेरो सिर्फ यहीँ घरमा लाउने कपडाहरू मात्र हुन्छ क्या। लाइक यो चाहिँ मेरो टेक्वान्डो ड्रेस भयो होइन, अनि योभन्दा तल चाहिँ मेरो एकदमै पुरानो टेक्वान्डो ड्रेस, यो चाहिँ भर्खर ल्याएर राखेको देखाउनुहुन्छ भनेर।
बेटा, तुमसे ना हो पाएगा।
र यहाँ छ मेरो ब्याग है, अर्को कलेजको किताबहरू रहेछ। र यहाँ छ हाम्रो टमी, मेरो साथी, रुमको कुकुर टमी, जुन चाहिँ धेरै पहिला अमरसिंह मेलाबाट किनिएको थियो। मेरो क्याप भइहाल्यो। यतापट्टि आउँदाखेरि चाहिँ मेरो यहाँ अक्सिजन छ, जुनलाई चाहिँ मैले पानी दिएको थिएँ, किनकि मैले यसको बदला अक्सिजन लिन्छु। यो अक्सिजन भयो। र यहाँ छ हाम्रो क्याप्टेन अमेरिकाको सिल्ड, जुन चाहिँ मैले ऊ त्यहाँ माथि अड्काएको थिएँ, तर यसको यो पछाडिको भाग हुन्छ नि, यो हो, यो निस्कियो अनि यो खस्यो कि एक्कासी ब्राङै, तर म फेरि राख्नेवाला छु है। र यो चाहिँ कार्डबोर्डले बनेकै गाइज, प्रज्ञान र मैले मिलेर बनाएको थिएँ पहिलाको लकडाउनमा। भिडियो हेर्नु बसेन भने तलतिर छ है। यस्तो नै भयो रहेछ। यहाँ छ अर्को। यतातिर आउँदाखेरि चाहिँ फेरि मेरो जुत्ताहरू छ है। मलाई चाहिँ लाइक एक टाइममा चाहिँ मलाई जुत्ताको एकदमै सोख थियो र अहिले पनि छ। लाइक मैले जुत्ताहरू चाहिँ डेन्जरै सकिन हो कि म चाहिँ जुत्ताको। अनि हुन्छ नि, लाइक आफूले पैसा कलेक्ट गरेर त्यसरी किन्थेँ क्या मैले चाहिँ जुत्ताहरू। लाइक मम्मीलाई चाहिँ माग्थेन मैले पैसा, किन मलाई खासै माग्न मन लाग्दैन र आफ्नै पैसाले जम्मा गरेर किन्छु भन्थेँ। तर हुन त सबै पैसा आफूले हालेको हो नि होइन, मम्मीले हेल्प नगरे त हुँदै हुँदैन। त्यही पनि हाफ मनी जति चाहिँ आफूले हाल्थेँ। र हेर्नुहोस् है त कुन कुन छ। अहिले तिनवटा छ, दुई दुई पाँच छवटा हो कि छवटा थियो, दुईवटा तिनवटा त च्यातेर अहिले त के के भइसक्यो। यो चाहिँ मेरो दिदीले बर्थडेमा गिफ्ट दिनुभएको थियो। ओइ, एउटा निकाल्यो भने त पुरै जान्छ हौ। यो चाहिँ एलेक्जेन्डर म्याक्विन भयो है। एन्ड यो एउटा भयो। र अर्को छ मेरो यो बेस्ट हो, तर मैले यो धोएन है, दिँदा मैला भयो। एन्ड this is my एकदमै फेभरेट भन्दा पनि फेभरेट भन्दा पनि फेभरेट जुत्ता। यसमा चाहिँ मैले आफ्नै पैसा पनि धेरै हालेको छु। यसको पछाडि पनि छुट्टै कहानी छ। यो अलिक पुरानो भइसकेको छ है, मैला पनि छ। एन्ड यो त अक्सिजन भइहाल्यो, मलाई अक्सिजन दिन्छ यसले।
मतलब कुछ भी।
This is the place where I sleep है। अरू बेला कस्तो हालत हुन्छ, आज भिडियो देखाउनु क्या दामी देखाइदिएको गाइस मैले।
ए, मलाई पहिल्यै थाहा थियो।
एन्ड ठ्याक्कै यसकै अगलमा हेर्ने हो भने यहाँ छ मेरो साइड टेबल, जुनमा चाहिँ छ मेरो यो फोन। अनि यो फोन मैले युज गरिरहेको हुन्छु। र हाम्रो घरमा चाहिँ हजुरहरूले क्राफ्टहरू चाहिँ धेरै भेट्टाउनुहुन्छ है। And this is one of them. यो चाहिँ पेपरको बनेको है पुरै। यो चाहिँ प्रज्ञानले बनाएको यो क्राफ्ट है, हेर्नुहोस्। एन्ड यहाँ छ मेरो चस्माको बट्टा, जुनमा थग लाइफ चस्मा छ। र यहाँ छ डोरेमोनको फ्रेममा कुन चाहिँ होला त गाइज, म राइटको कि लेफ्टको? कमेन्ट डाउन बिलो है। र यहाँ छ मेरो यो मेरो साथीले गिफ्ट दिएको थियो मेरो बर्थडेमा, लाइक कति हो 14th हो कि 13thमा। र यसमा यस्तै पेनहरू छ। एन्ड यो मेरो डायरी छ। अनि यसमा चाहिँ मैले आफ्नो युट्युब कन्टेन्ट्सहरू लेखेको हुन्छ है, सक्नुहुन्छ नि युट्युब डायरी। यो डायरीमा चाहिँ म बिहान बिहान उठेर अनि आफूलाई दिमागमा आइडिया आएको बेलामा झ्यापझुप झ्यापझुप लेखिदिइहाल्छु यसमा चाहिँ होइन। एन्ड बाँकी यसमा केही पनि छैन यो टेबलमा। र यति हो मेरो रुममा भएको चिज चाहिँ। यो यता अर्को साइड पनि छ छन त, तर यो साइड चाहिँ मैले हेर्दा पनि हेर्दिनँ। Like this is the useless पार्टै भनौँ न। मैले छुँदा पनि छुँदैन कि यो पार्ट, त्यही भएर देखाउन पनि चाहेन मैले, किनकि केही पनि छैन। एन्ड अर्को कुरा पनि छ म देखाउन, यहीँ लिएर देखाउँछु। ल यो यस्तो जादु मन्त्र त्यो के भन्छ यसलाई, आगोको, आगो पनि होइन बे, यो त्यो हुन्छ त त्यो माइक फुक्ने जस्तो कि हा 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 हा। सरी गाइस। र यो चाहिँ के हो भनेर हजुरहरूले सोच्नु भएछ भने चाहिँ यो चाहिँ मेरो एकदमै फर्स्ट DIY light हो, जुन चाहिँ मैले घरै बनाएको थिएँ, यो कार्डबोर्डको अनि एल्युमिनियम फोइल र भित्र यसमा यो बल्ब पनि छ है। यो चाहिँ अलिक टुटाफुटा नै छ, लाइक मैले एकदमै पहिला बनाएको हो, एकदमै पहिला भन्दा नि एक वर्ष अगाडि जति। त्यति बेला चाहिँ मैले लगभग कति सब्सक्राइबर थियो, लगभग त्यस्तै 200-300 समथिङ सब्सक्राइबर्स थियो त्यति बेलामा। मैले भिडियो पनि हालेको थिएँ like how to make DIY light भनेर एट होम। र यो लाइटले अझै पनि काम दिन्छ, म हजुरहरूलाई बालेर पनि देखाउँछु। चाहिँ यसले चाहिँ मलाई लाइक के रियलाइज गराउँछ भने how I started भन्ने कुरा रियलाइज गराउँछ कि अझै पनि काम गर्छ कि, राम्रो लाइट दिन्छ यार, हेर्न सक्नुहुन्छ है, है राम्रो लाइट पाउँछ। लगभग कति 200-300 हो कि 400 रुपियाँमै बनायो हो क्या यो लाइट के, तर यस्तो हेल्पफुल हुन्छ कि यो लाइट अहिले पनि काम गर्छ कि, सबै सामान पाइहाल्छ क्या अरे। तर अहिले चाहिँ अलिक बिग्रेको छ, फुटेछ, यस्तो टेपहरू टालेर के के गरेर राखेको छौँ। ल यति हो मेरो रुममा देखाउनु पर्ने कुराहरू। यो चाहिँ अति दामी छ, लाइक यो चिज चाहिँ मैले कहिले पनि फाल्दिनँ। यो कुराले चाहिँ के फिल गराउँछ भने how I started र म अहिले कहाँसम्म पुगेको छु भन्ने कुराहरू जनाउन सक्छ क्या, लाइक त्यति बेलाको याद दिलाउँछ क्या कस्तो थिएँ। यति थियो मेरो रुममा देखाउनु पर्ने कुराहरू र मैले देखाएँ पनि। एन्ड कस्तो लाग्यो? त्यस्तो खतरा बवाल रुम त छैन मेरो होइन, हल्का फुल्का त्यस्तै हो, नर्मल जस्तो सबैको जस्तो हुन्छ त्यस्तै खाले छ। त्यही हो, वेल म्यानेज आज मात्र हो।
बडा हरामी हो बेटा।
किन ढाँट्ने होइन, साँच्ची भनिदिने। मैले चाहिँ त्यस्तो दोस्ती नै राख्दिनँ, मिलाएर आएको चाहिँ हुन्छु। र यहाँ मेरो ड्याडको फोटो पनि छुट्टै रहेछ है, देख्न सक्नुहुन्छ my dad. र धेरै सोध्नुहुन्छ कहाँ हुनुहुन्छ भनेर। My dad चाहिँ के भनेको, मेरो बाबा चाहिँ बाहिर देशमा हुनुहुन्छ। र प्लिज फेरि कमेन्टमा गएर नसोधिदिनुहोस् होला कि बाबा कहाँ हुनुहुन्छ भनेर, किनकि मैले भनिसकेँ बाबा बाहिर देश हुनुहुन्छ है त। ल या त्यति नै हो मैले रुम टुरमा देखाउनु पर्ने। बेड मिलेको देखेर चाहिँ म आज एकदमै छु के हेरेको हेरेकै गर्छु, किनकि रुम आज सफा छ। त्यस्तै महिना हप्ता 10 दिनमा त सफा गरिरहेको हुन्छु। देखेको चका भनेको 2-3 दिनमा मैले सफा गरिरहेकै हुन्छु, लाइक अरू बेला त थाकेको के के हुन्छ। र यो पछि a day in my life पनि ल्याम कि जस्तो सोचेको छु मैले, किनकि मैले पहिला डेली भ्लग दिन्थेँ र अहिले दिँदिनँ। त्यो प्रश्न हजुरहरूको मनमा आछ होला, किन यसले दिएन त, किन भइरहेछ, पवन घिसिङ अल्छी भएको, पिजीलाई के भयो, पिजी पागल भयो, पिजी के भयो, पिजी बौलायो, पिजी बिजी छ, के गर्छ, पवन घिसिङ कहाँ छ अहिले, किन यसले डेली भ्लग दिँदैन, त्यस्तो सोच आछ भने ढुक्क बस्नुहोस्, म हजुरहरूको सबै प्रश्नको उत्तर लिएर आउनेछु त्यो भिडियोमा। बिहानदेखि बेलुकासम्म मैले के के गर्छु म सबै देखाउँछु, एकदमै छोटो मिठो पारामा, टुच्चा पारामा दिन्छु, चाहिने बेला कहिले बस्दिनँ यो, त्यति बेला म दिन्छु होइन त। र या छिट्टै आउँछ त्यो भिडियो पनि। ल हेर्दै जाऊँ बाँकी दिनमा अब के के हुन्छ। यति नै भयो, हेरौँ है त के के हुन्छ अब एकछिनमा। एकछिनमा अब रेस्ट गर्छु होला, धेरै कोठा सफा गरियो, एकछिनपछि भेट्छु है त गाइज। गाउँ बसे छैन, लुटेर आइसक्यो मेरो बेडमा, भर्खर सफा गरेको। मम्मी यसलाई पिट्नु त।
त मैले छैन, बाहिर निस्किँदैन।
ओइ त्यो खुट्टा मैला खुट्टा उता जा, उता भाग। भर्खर सफा गरेपछि त माया लाग्दो रहेछ यार बेडको।
हो, म त दिनरात सफा गर्छ त अनि। तिमी जस्तो।
कस्तो लाग्यो मम्मी रुम भनिदिनु त।
लास्टै दामी हो।
मम्मी कस्तो लाग्यो रुम भनेर सोधेको, उसको सिरियल छुट्यो भनेर भागिहाल्यो। यस्तै छ जिन्दगी, के गर्नु सफा गरेर पनि। Selfie with my clean bed. जिन्दगी अहिले एकछिन। हाय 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 हाय, घाम लागेको मजै छुट्टै। हाय हाय हाय, ओ वाउ, आकाश हेर्नु है गाइस। सो राइट now है, म चाहिँ भर्खरै बाहिर निस्केको, क्यास्टिङ्स पार्क जानु। ओ वाउ, कस्तो दामी वेदर भयो क्या, पानी परेर खुलेपछि त यस्तो बवाल हुन्छ क्या। म चाहिँ अहिले क्यास्टिङ्स पार्क जानु लाग्यो र धेरै भएको थियो फ्रिस्टाइल नहानेको पनि। र मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ कि लाइक फ्रिस्टाइल देखाउँछु म नेक्स्ट टाइम भनेर। धेरै भएको थियो फ्रिस्टाइल नहानेको, आज फ्रिस्टाइल पनि हेरौँ मेरो होइन। धेरै भयो नहानेको, हल्का फुल्का गुल्टिन पनि सक्छ, गाह्रो नमानिदिनु, हेरिदिनुहोस् है त ल। उतै पुगेर भेट्छु म।
गयो गयो, धन्य गएको।
ए कसम गएको थियो यार, मलाई फिल भएको थियो कि हात पुरै घुमेको थियो, यो यतिले नछो, यो छोथ्यो, यो यस्तो भएको
के हो?
नेपाल घुमेर आयो भाइ।
शान्त।
म घर आइसकेँ होइन, भर्खर नुहाएर पनि बसेँ फ्रेस भएर। र आज टाउको पनि धन्नै फुटाइयो, धेरै पछि फ्रिस्टाइल हानेको र हात पनि अलिक दुखिरहेछ है, अलिक त्यो प्यार पोलिरहेछ। फ्रिस्टाइल धेरै पछि हानेको अलिक कस्तो कस्तो हुँदो रहेछ क्या, धेरै पछि हान्दाखेरि चाहिँ बिर्सी बिर्सी जस्तो, तर फुल्ली चाहिँ नबिर्सिने, तर अलिक नसक्ने अनि धेरै गुल्टिने कि। अनुहार त धन्नै गएको कसम, यो पोल भएर यस्तै भयो, यस्तै फर्काइदिएको मैले कसम। अनुहार गएको भए त यति बेला त यता कच्याकुचुक गइसक्यो त, भा जोतिदिएको यस्तो फोर्समा थियो, तर ठ्याक्क टाइमिङमै जस म स्वाट्टै गरिहालेँ। त्यसको लागि चाहिँ म लाइक एकदमै खुसी छु आफूले आफूलाई होइन। एकछिन त सातो गएको थियो, त्यो पछि मैले एकछिन ट्राई गरेन, तर फेरि हानिदिन्छु भनेर हानिदिएँ होइन। त्यही हो, आज जसो गुड लक भयो, नत्र आज थोडा झन्डै जान्थ्यो, धन्नै टाउको फुटेको गाइज। के अन्त लडियो, के अन्त अब लड्यो म त्यसरी भन्ने क्या हो त।
औकात मेरे।
सो या अब म खाजा इन्जोय गर्छु र भ्लग चाहिँ भोलि बिहान एन्ड अप गर्छु। यति भन्दै गुड नाइट, भोलि बिहान मर्निङमा भेटौँला, गुड मर्निङमा। So good morning everyone. म हिजो भिडियो एन्ड अप गरेर सुतेँ भनेअनुसार र we are really really close to 50K. So guys, hit that subscribe button. हामी एकदमै नजिक छौँ र एकदमै सब्सक्राइबरहरू फास्ट फास्ट बढिरहेछ, हाम्रो फ्यामिली मेम्बर्सहरू एकदमै धेरै धेरै हुँदैछ र 50,000 पुर्याइदिउँ छिटोभन्दा छिटो। यति भन्दै र नेक्स्ट भिडियोमा भेटौँला। कस्तो लाग्यो भिडियो कमेन्ट डाउन बिलो। होप कि हजुरहरूलाई राम्रो लाग्यो होला, लाइक फिडब्याक चाहिँ दिनुहोस् होइन। मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्यो कि राम्रो दिन पाएन कि जस्तो लाग्यो। And thanks for watching this video till the end र promising to be back with the best best content. यति भन्दै नेक्स्ट भिडियोमा भेटौँला एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। बाई बाई गाइज। आहा।